सेवामा जान्छु म त। अहिले म जाँदैन सेवामा। नबसेको अगाडि तपाईँ भएको।
गर्नु नि, त्यहाँ जानु अगाडि, त्यहाँबाट राम्रो देख्छ।
हँ?
मङ्गनीको कार्यक्रमलाई सुरु गर्नुभन्दा अघि म आदरणीय पास्टर बाउ रम्फूबाट आउनुभएको जोडी पास्टर बाउलाई म निवेदन गर्दछु, उहाँले प्रार्थनामा अगुवाई गरिदिनुहोस् भनिकन।
हुन्छ, हामी प्रार्थना गरौँ। जीवित परमेश्वर बाबु, तपाईँलाई धन्यवाद सुन्दर समयको लागि, विशेष गरेर रेभरेन्ड कोप्देन लेप्चा पास्टरआमा अनि परिवारमा यो सुन्दर अवसर तपाईँ दिनुभएको छ आज कान्छी छोरी रेबेकाको मङ्गनीको लागि। धन्यवाद। नामथाङका सम्पूर्ण झुन्ड, विशेष गरेर आज मङ्गनीको सूत्रमा बाँध्दै गरेको रबर्ट भाइको सबै परिवार आफन्तहरू छन्। आज कति खुसी र आनन्दको लहर हो यो बुबा, तपाईँलाई धन्यवाद। रीतिरिवाजभित्र पसेर प्रार्थना गरेर यहाँहरूलाई मङ्गनीको सूत्रभित्र अनि ढोगभेटको कार्यक्रमभित्र पस्न लागेको छौँ। दुई पक्षकै पिबुहरूलाई तपाईँको हातमा जिम्मा दिन्छौँ, आफन्तलाई जिम्मा दिन्छौँ। विशेष गरेर रिङको कार्यक्रम गर्दा मलाई अनुग्रह गर्नुहोस्। साथै तपाईँको पवित्र वचन बोल्ने रेभरेन्ड विजय शेर्पालाई अनुग्रह गर्नुहोस्। केटा पक्षबाट तपाईँले रेभरेन्ड विकासलाई लिएर आउनुभएको छ अनि एल्डर बोलाई लिएर आउनुभएको छ, धन्यवाद। यो आजको भेटघाट यहाँहरूको लागि एउटा ऐतिहासिक सम्झनाको कारण, आशिषको कारण बन्न तपाईँ दिनुहोस्। त्यसले गर्दा बुबा, यो मङ्गनीको कार्यक्रममा, इन्गेजमेन्टको प्रोग्राममा त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्मा।
भयो र फेरि पनि आजको यस मङ्गनीको प्रोग्राम राखिएको छ र यहाँनिर अघि आएर उहाँले आफ्नो प्रस्ताव राख्नुभयो, हामी आएका छौँ भनिकन। र हामी हाम्रो बिचमा यसरी नामथाङबाट आउनु, यो सबै कुरो त एउटा लेप्चा कुरामा भन्छ, रङसा लुङतेन भनिकन भन्छ, लेप्चाको एउटा रीतिरिवाज भन्छ। हुन त हामीले यो सबै कुरो त मागेका थिएनौँ, तर पनि उहाँले आफ्नो जानेर बुझेर एउटा लेप्चाको रीतिरिवाज भनिकन उहाँले सबै कुरो लिएर आउनुभएको छ। अब यो सबै कुरो लिएर म एल्डर बाबुलाई उहाँ उताबाट एउटा लिडरसिप भएर आउनुभएको छ र उहाँलाई म बिन्ती गर्नु पर्यो, यो सबै कुरो उहाँ ल्याउनु भएको, यो सबै कुरोलाई, यो सबै कुरो के हुन्छ, किन ल्याउनु भयो अनि यस विषयमा म उहाँलाई दुई तिनवटा शब्द राखिदिनुहोस् भनिकन निवेदन गर्दछु। म माथि नै निम्ताउनु पर्यो हजुर।
सबैलाई जय मसीह, नमस्कार खाम्रीबो। र हामी नामथाङ निवासी, विशेष गरी हाम्रो एफिसियस चर्चका सदस्यहरू, र आज तपाईँको माझमा म एउटा प्रवक्ता, स्पोक्स पर्सनको रूपमा तपाईँको बिचमा यसरी प्रभुले उभिने अनुग्रह गर्नुभयो। र म एक्लै छुइनँ प्रवक्ताको रूपमा, फेरि अब यहाँनिर मसँग सहयोग गर्नुहुने हाम्रो लपन पनि हुनुहुन्छ राई। अनि त्यस पछाडि विशेष गरी आजको हाम्रो फुर्बादोजी लेप्चा आपा आमा हुनुहुन्छ यहाँ। अलिकति म आपा आमालाई उभि माग्नु पर्यो ताकि सबैले चिनोस् भनिकन। त्यस पछाडि अब म अरूको परिचय अहिले यहाँ हाम्रो अरू
जानु पर्दाखेरि यहाँ हुनुहुन्छ हाम्रो चर्चकै सदस्य मणिकुमार ठटाल, हाम्रो आदरणीय एल्डर बाबु केरोङ उहाँ हुनुहुन्छ।
आउनुको उद्देश्य पनि म अब एकैचोटि राख्न चाहन्छु। हुन त अब तपाईँ हामी सबैलाई विदित भएकै कुरा हो, तापनि म अलिकति औपचारिकता तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो यहाँ रिनोक मण्डलीको सुन्दर बगैँचामा सुन्दर फुल फुलेको हामीले हाम्रो मण्डलीको एकजना विशेष सूत्रबाट थाहा पायौँ। अनि हाम्रो अब अहिलेको चलन चल्ती शब्दमा चाहिँ भमरा मौरी पनि भन्दो रहेछ। तर अब हामी परमेश्वरको सृष्टि भमरा मौरी भन्दा त कता कता उत्तम परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि भएका मानिस, त्यस कारणले गर्दा म भमरा मौरीसँग पनि साह्रो तुलना गर्न चाहिनँ। अनि अहिलेको समय अब सोसियल मिडियाको समय, मान्छे आएर भेटिबस्नु पनि पर्दैन रहेछ। सायद सोसियल मिडियाबाट कताबाट देखादेख भयो। यहाँनिर तपाईँहरूको रिनोक मण्डलीको विशेष गरी आदरणीय पास्टर बाउ कप्देन पास्टर बाउको छोरी रेबिकालाई यहाँले मन पराउनु भएछ। अनि अब हाम्रो प्रभुका लोकहरू, प्रभुको डर राख्ने मान्छेहरू, हामी मन परेर टपक्कै टिपेर लानु मिलेन। अनि हामीले सोध्नु आयौँ, हामी माग्नु आउनु सक्छौँ कि सक्दैनौँ भन्दाखेरि तपाईँहरूले नै फल्ना फल्ना तारिक आउन त भनेर तपाईँले अनुमति दिनुभयो। र हामी यसरी तपाईँहरूको बिचमा आज नामथाङ EPCS मण्डली श्री फुर्बहादुरजी लेप्चाको परिवारबाट अनि उहाँको एकलौते सुपुत्र हाम्रो रोबर्ट लेप्चाको लागि तपाईँहरूको परिवारमा विशेष गरी हाम्रो पास्टर कोप्देन लेप्चाको छोरी रेबेकालाई हामी माग्नका लागि आएका छौँ। र हाम्रो माग्ने भमरा चाहिँ यता हुनुहुन्छ, अलिक उभिदिनुहोस् भाइ, अलिक यता उता हो। अनि उहाँ स्पिरिचुअली, फिजिकली, मेन्टली एकदमै हेल्दी हुनुहुन्छ, उहाँ एकदमै फिट हुनुहुन्छ, उहाँमा कुनै त्यस्तो कमजोरी छैन। अनि अहिले एग्रिकल्चर डिपार्टमेन्टमा काम पनि गर्दै हुनुहुन्छ। अनि त्यति मात्र नभएर सबभन्दा ठुलो कुरो चाहिँ प्रभुको डर राख्ने, एकदमै प्रभुको भय राख्ने, मण्डलीको सेवा सङ्गतिमा अत्यन्तै ध्यान दिने। अनि हाम्रो लागि सबैभन्दा खुसीको कुरा चाहिँ त्यही नै छ। संसारमा धन सम्पत्ति पैसा रुपियाँ त कमाउँछ, आउँछ जान्छ, तर सबभन्दा ठुलो कुरो चाहिँ प्रभुको डर हो। अनि म अब आफै सर्काएको त होइन, तर हामीले देख्दाखेरि एकदमै प्रभुको डर राख्ने युथ। र यहाँलाई म तपाईँहरूको बिचमा परिचय गराउनु चाहेँ। उहाँ चाहिँ आज तपाईँहरूको बिचमा तपाईँहरूको छोरीलाई माग्नका लागि हामी अब माग्नु आउँदै गर्दाखेरि रित्तै आउन पनि सकेनौँ, अनि बाइबलमा लेखेको जस्तो 10वटा उँटमा बोकेर पनि आउन सकेनौँ। तर थोरै हाम्रो यहाँ केही दस्तुरसँग केही कोसेलीहरू राख्न चाह्यौँ होला पनि, अनि हाम्रो त्यो दुई बोतल। अनि म यति बेला तपाईँहरूको बिचमा यो हाम्रो सानो कोसेलीलाई राख्ने अनुमति पनि चाहेँ। अनि उपरान्त समय म फेरि पनि अल्पलाई दिन्छु।
एल्डर बाबुलाई धन्यवाद। हुन त मैले उहाँलाई अघि नै भन्नुपर्ने कतिवटा परिचय विषय लिएर र एकदमै खुसी लाग्यो नामथाङबाट आउनुभएको सम्पूर्ण जति पनि आदरणीय पास्टर बाबु, एल्डर बाबु लगायत उहाँको सम्पूर्ण मण्डली सबैलाई फेरि पनि एकपल्ट जय मसीह टक्राउँदछु। र फेरि पनि हाम्रो छोरीको तर्फबाट पनि हामी अलिकति परिचय म तपाईँलाई दिन पर्यो। भरे हामीले भेटघाट नहोला होइन, भरे हामीले चिनाजाना होला ग्रुपमा, त्यस कारणले गर्दाखेरि म अलिकति निवेदन गर्नु पर्यो। हाम्रो चिनाजाना भयो भने चाहिँ राम्रो हुनेछ होला। आपा आमा हजुर, यहाँ चाहिँ हजुर, thank you, धन्यवाद। र विशेष म मामाहरूलाई पनि उठाउनु पर्यो। उहाँ मामाहरू हुनुहुन्छ, मामा साइला मामा हुनुहुन्छ, काइला मामा आउनु भएन, कान्छा मामा हुनुहुन्छ, उहाँलाई पनि म उठाउनु हजुर, यहाँ चाहिँ मामाहरू हुनुहुन्छ हजुर। यहाँ जति पनि छन् यहाँनिर छ प्रायः जस्तो कतिवटा कुरो यहाँनिर हाम्रो यहाँ जो जिम्मेवारी लिएर आउनुभएको छ उहाँलाई, उहाँको परिवारलाई कति कुरो याद छ, कतिजना रहेछ उहाँको आफन्तहरू, आपापट्टिको आमापट्टिको भनेर उहाँलाई त थाहा छ। तरै भए पनि यहाँ जतिजना उपस्थित छन् यहाँनिर भएका यहाँनिर आक्कु आन्युहरू, बोजूहरू, मतिमहरू, आमापट्टिको बाउपट्टिको यहाँहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म के भन्छ एकचोटि एकदम जुरुक्क उठाएर चाहिँ म जय मसीह गराएर एकदम उहाँ सबैलाई उठाउनु पऱ्यो। ल हामी रिनोकबाट केटीपट्टिको सबैलाई म ल एकदम यहाँ बडा बडी सबैलाई जय मसीह यतापट्टि फर्केर ल भरे चिनाजाना हुँदैन, अहिले नै म तपाईँलाई चिनाजाना हजुर ल धन्यवाद एकदमै तपाईँहरूलाई।
फेरि पनि तपाईहरुलाई जय मसीह है। सुरौंछ नमथोन लम कुयुबी रेन कान्छौछ तयुकुप उल्का थिबु तिडिकुप्सा अघि ति सुगो yak सुम्बोमु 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 अन कुयुबी सुरङ तयुकुप रेन कान्छौछ तयुकुप उल्का थिबा कुयुम रोङसा छुम कुयुम खो अरेना मातबा अबिना हान कुयुना थोथोम्बो अरे अमला यु पङरे रोङसा छुमका कुयुना थोथोम्बो नि याङ लिनागो रेन कान्छौँ दुम्ला दन सिस्यो अरे बि मनफुङ छुलम खुरुखु नि बि अरे बारेको चोङखुक अबि नि अन जो जोला नि अरे अमला रोङसोङसा छुम पिम्बा लेना कुयुना रे रेन सोङसा नान कुयुना थोथोम्बो यिन्दा
ल हामीले यहाँ के गर्नु पर्यो, उहाँले हाम्रो दिदीबहिनी उहाँले हामीले सुन्दै थियौँ कि उहाँले मन पराएको छ होइन, यहाँ फुलेको फुल पास्टर बाबुको कान्छी छोरी भनेर हो कि होइन, न भुलेर पो यो कोसेली लिएर आयो, न फर्काउनु पो पर्ने हो कि, भरे चिनेन न अर्को जग्गामा पो हो कि हो। र म बिन्ती गर्नु पर्यो हाम्रो दिदीबहिनीहरू, लु कुन चाहिँ रहेछ उहाँले चिन्नु पर्यो ल। हजुर, उहाँले चिनेन भने चाहिँ होइन रहेछ, फेरि यो फर्केर जाने भयो। ल तपाईँहरू जति बेला भएको त यत्रो डेकोरेसन गरेको त सबै बर्बाद हुने भयो ल। भाइ लु, भाइ यहाँ छ, यहाँ हेर्नुहोस् त लु, लु तपाईँहरू छैन, राम्रो हेर्नुहोस् है। है छैन, लु यहाँ त छैन पो अरे, लु त, लु त यो यत्रो कोसेली त यो बर्बाद हुन्छ होला, यत्रो ल्याएको त लु छैन अरे, लु तपाईँहरू जानुहोस् लु ल, अर्को पठाउनुहोस् त फेरि पनि लु।
अर्को पठाउँ ग्रुप, अर्को।
तिमीहरू होइन रहेछ।
लु तिमीहरू रिजेक्ट भयो, जाउँ जाउँ। अब अर्को ग्रुप
छ किन यहाँ पनि छैन भने त लु फर्किने बेला भयो, यत्रो ल्याएको कोसेली त हजुर हामीहरू भेला भएको पनि बर्बाद हुने भयो। हजुर यहाँ छ नानी यहाँनिर? हजुर
छ अरे हौ।
को लो भाइ, भाइ हेलो, ल ल नाम के होला हो यो कुन चाहिँ होला यसो तपाईँले हामीलाई इसाराले पनि हुन्छ कि नाम काटेर हुन्छ कि बताइदिनुहोस् न लु।
कुन चाहिँ होला है?
हजुर, रेबेका आदेन हो, येल्लो।
हो ल ल थप्पडी मारिदिनुहोस् ल, चिन्यो लु ल, एकदमै धन्यवाद। त्यो उहाँले ल्याएको कोसेलीहरू बर्बाद भएन है, उहाँले मन पराएको फुल चाहिँ साँच्चै नै उहाँले आफ्नो नामहरू भनेर उहाँले लगाउनेको ड्रेसको कलरहरू बताइकन उहाँले चिन्यो र धन्यवाद तपाईँलाई म एकदमै। र बहिनीलाई चाहिँ म निवेदन गर्नु पर्यो, बहिनी चाहिँ यहाँ बसिदिनुहोस्, यतै उभिदिनुहोस्, अरू चाहिँ जाँदा हुन्छ ल, तपाईँहरूलाई मन पराएन नभनिदिनुहोस्, अर्को पालि फेरि पनि। ल ल ल एकदमै धन्यवाद भाइलाई, एकदमै हृदयबाट धन्यवाद टक्राउँछौँ। र यो कोसेली हामीले उहाँहरूले ल्याउनु भएको रहेछ है। योभन्दा अगाडि हामीले सोधनीमा हामी केही दुई चारजना हामी बसेका थियौँ, उहाँको एक दुईजना मामा परिवार बसेर हामीले यस विषय लिएर हामीले हुन्छ भनेर हामीले के भन्छ हुन्छ भनेर हामीले उहाँलाई अनुमति दिएर पठायौँ। अनि उहाँहरूले यसरी नै छोरी मन पराएको कारणले गर्दा उहाँले आफ्नो कोसेलीहरू लिएर आफ्नो रिवाजसँग उहाँहरू आउनुभएको छ, उहाँको परिवार, उहाँको आफन्त मण्डली। र यो सबै कुरो आज सम्पूर्ण मण्डली लगायत आफन्तको सामुने हामी यो कुरो म बिन्ती गर्नु पर्यो बहिनीलाई, यो सबै ल्याएको कोसेलीलाई त छोएर हामी सबैजनाले हामी खुसी हुन्छौँ कि उहाँले हाम्रो कर कापले होइन छ होइन, हामी पो पठाइदियो कि होइन, उहाँको आफन्त मामाहरूले कर कापले पो पठायो कि, हामी त्यो कुरो अहिले यो कुरो छुँदाखेरि चाहिँ हामीले चाल पाउन सक्छौँ कि उहाँ चाहिँ आफ्नो राजी खुसीले नै गएको रहेछ, मन पराएको रहेछ भन्ने कुरोलाई बुझ्न सक्छौँ। र म बिन्ती गर्नु पर्यो बहिनीले आएर यो ल्याएको कोसेलीलाई सबैलाई छोइदियो भने चाहिँ हामी सबैजना ताली लाउँछौँ ल, हो भने चाहिँ छोइदियो भने चाहिँ, छोइदिएन भने चाहिँ फेरि अब बहिनी ल। ल एकदम खुसी ल, एकदम एकदम ल, एकदमै धन्यवाद तपाईँले आजको चाहिँ यो कार्यक्रमलाई हामी मध्यम भागमा आइपुगेका छौँ। हामी यो सबै कुरो हामीले जान्यौँ, बुझ्यौँ, भाइले मन पराएको बहिनीलाई उहाँले चिन्यो है, र उहाँ खुसी हुनुहुँदो रहेछ भन्ने कुरोलाई पनि बुझ्न सक्यौँ। र अब हामी यो समय।
आदमको करङबाट तपाईँले सृजना गर्नुभयो। अनि प्रभु जोडी बनाउनु हुने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। त्यसरी नै प्रभु हामी तपाईँलाई विशेष गरेर प्रार्थना गर्छौँ आजको दिन यसरी रबर्ट अनि रेबिकालाई जुन चाहिँ जोडी बाँध्न लाग्न भएको छ, अनि तपाईँ परमेश्वरले नै यो जोडीलाई सृष्टिभन्दा अघिदेखि नै तपाईँको योजनामा बनिएका जोडी हुन् भनेर हामीले तपाईँमा विश्वास गरेका छौँ।
फेरि आनन्द लागेको छ। जुन बेला मैले सुने यो विषयमा पास्टरले मलाई सेयर गर्नुभयो, मलाई पनि आनन्द लागेको, किनभने एउटा पवित्र विवाह हुनु भन्ने कुरो चाहिँ ठुलो कुरो हो। अनि मलाई लाग्छ हामी चर्चले, परिवारले प्रोत्साहन दिनुपर्छ पवित्र विवाहको लागि। हुन त आफ्नो आफ्नो रीतिरिवाजहरू छ है, आफ्नै प्रकारले। अनि आज यहाँनिर मैले यो लेप्चा रीतिरिवाजहरू देख्दा आनन्द लागेको छ, किनभने हामीले कहिलेकाहीँ बिर्सी पठाउँछौँ जो चाहिँ हामीले गर्न आवश्यक छ है, अनि कहिलेकाहीँ जो चाहिँ गर्न हुँदैन त्यो कुरोहरू पनि हामी गरिपठाउँछौँ। अनि यो कुरोहरूलाई पनि हामीले बुझ्न पर्ने हुन्छ। अनि हामी जति प्रभुमा छौँ है, यो कल्चर भन्ने कुरो चाहिँ एउटा के भने हामी को हो भन्ने एउटा चिनारी हो है। र मलाई पनि भयङ्कर मनपर्छ। अनि कोही कोही बेला म पनि मौका पाउँदाखेरि चाहिँ लेप्चा ड्रेस, सरी शेर्पा ड्रेस लगाउने गर्छु, किनभने त्यो मलाई दिन्छ। अनि साँच्चै यसले के गर्छ भनेदेखि एउटा अइसाई शेर्पाहरूलाई है, सायद अइसाई लेप्चाहरूलाई एउटा राम्रो कुरो दिन्छ। अनि यो कुरोलाई हामीले पक्रिराख्नुपर्छ, तर राम्रो कुरोलाई चाहिँ पक्रिराख्नु पर्यो अनि नराम्रो कुरोहरूलाई चाहिँ त्यतै त्यतै राख्नुपर्ने हुँदछ। दुईजनै आरबाट उठ्दो रहेछ, छक्कै परेको, रोबर्ट र रेबिका है। एउटा रमाइलो। पछि म यहाँ अघि बसेर सोच्दै थिएँ, मण्डपमा लेख्नेलाई चाहिँ सजिलो हुन्छ दुईवटा आरले, अहिले त नाम लेख्दैन, खालि सिङ्गल वर्ड लेख्छ है, इभन कार्डमा सजिलो हुनेछ दुईवटा आर। यो एउटा असल कुरो हो। अनि विशेष गरेर दुईजनालाई नै बधाई छ। हुन त अब हाम्रोबाट भन्नु केही पनि छैन, अहिले त एजुकेटेड मेच्योर्ड है, प्रभुमा भाइ बहिनीहरू छ, हामीभन्दा धेरै जाने कुराहरू छन्। अनि उहाँहरूले दह्रो र बलियो भएर जान्छ। अनि त्यसमा कहिलेकाहीँ हिजो अस्ति पनि एउटा विवाह भएको थियो नि, मलाई भन्थ्यो पास्टर बाउ यो प्री म्यारिजल काउन्सिलिङ दिनु नि भनेर आमा चाहिँले मलाई भन्दै थियो। अहिले मेरो कुरा सुन्दैन यिनीहरूले भनिदिएको, कहाँ सुन्छ त नयाँ नयाँ हुँदा, 2 वर्ष बादमा भन्छ भन्नु म गरिदिन्छु भनेको। सुरु सुरुमा त सबै कुरो नै रमाइलो हुन्छ है, दिन र समय बित्दै गएपछि चाहिँ दुःख सुख घटी कमीहरू देख्दै गएपछि त्यो कुरोलाई चाहिँ अँगालेर जानु चाहिँ सबभन्दा ठुलो र राम्रो कुरा हो है। अनि मलाई लाग्छ क्रिस्चियन विवाहमा चाहिँ डिभोर्स चाहिँ बाइबलले टोटली नै विरोध गर्छ, अनि त्यसमा हामी एक्सेप्ट पनि गर्दैनौँ। तर अहिले तपाईँलाई थाहा छ, अनि यो मैले भन्ने गर्छु, हामी अवेर पनि हुनपर्छ। हाम्रो धेरै सह संस्थाहरू छ माथि, गभर्मेन्टमा पनि लगेर डिभोर्स चाहिँ क्रिस्चियनमा हुनुपर्छ भन्ने लेखाएर पुर्याउनेहरू पनि छ, तपाईँलाई थाहा छ। सायद कहिलेकाहीँ तपाईँले पनि साइन गरेर पुऱ्याउनु। परमेश्वरको उपस्थिति र मण्डलीको सामुने रोबर्ट र रेबिकालाई म यो प्रश्न गर्दैछु, के तपाईँहरू राजी खुसी नै यो विवाहको लागि है मङ्नी गर्नको लागि, यो आपाले त ठेलेर त ल्याएन के त, साह्रो पो छ है, राजी खुसी हो? ल, रेबिकालाई म सोध्दैछु, के तिमी रोबर्टसँग आउने दिनमा पवित्र विवाहमा पस्नलाई राजी खुसी मङ्नीको सूत्रमा बाँध्न राजी नै छौ? ल, प्रभुले यहाँहरूलाई आशिष दिउन्। र म भाइलाई प्रश्न गर्दैछु फेरि, के तपाईँ यो मङ्नीको प्रस्ताव कसैको करकापमा या भयमा होइन, तर आफ्नै स्वतन्त्र इच्छामा राख्नु भएको हो?
हजुर।
ओके,
हजुर।
यो समय म बहिनीलाई प्रश्न गर्दैछु, रेबिका, के तपाईँ रोबर्टलाई विवाह गर्ने उद्देश्यले आज तपाईँ कहाँ मङ्नीको प्रस्ताव राखेको छन्, के तपाईँ यो स्वीकार गर्नुहुन्छ? यहाँहरू राजी खुसी छ र त्यसले गर्दा परमेश्वरले यहाँलाई आशिष दिउन्। र म अर्को प्रश्न गर्दैछु, के तपाईँ यो प्रस्ताव कसैको करकापमा वा भयमा होइन, तर मेरो आफ्नै स्वतन्त्र इच्छामा ग्रहण गरेको छु भनी स्वीकार गर्नुहुन्छ? भाइ लामो सास फेरि है। ल, बहिनी पनि यहाँ राजी खुसी छ, उहाँले जवाब दिइसकेको छ। र यहाँहरूले अब यो मङ्नीको लागि साइमुन्द्रीहरू ल्याउनु भएको छ भने मलाई दिनुहोस्। रिङहरू।
म प्रार्थना गरिदिन्छु।
अथवा सगाई चाहिँ, इङ्गेजमेन्ट चाहिँ फेथफुल अनि प्रिपरेसन गर्ने समय हो, इमान्दार अनि तयारीको समय हो। अब उसो तपाईहरुको टाइम डेट कहिलेसम्म छ, त्यो डेटसम्म चाहिँ परिवार पनि साथमा दुल्हा अनि दुलही पनि के हुनुपर्छ, फेथफुल हुनुपर्छ, विश्वासयोग्य भएर तयारीमा तपाई दुई नै लागि परेको हुनुपर्छ। व्यवस्था 22:23 अनि 24 बाइबलमा पल्टाएर पढ्नु हो भने त्यहाँनिर कस्तो इजरायलीमा अथवा यहुदी कल्चरमा भन्नु त्यहाँनिर कस्तो समय थियो भनेर भन्दा, यदि मग्नी भएको स्त्रीले वा मग्नी भएको पुरुषले चाहिँ अपवित्र कुरा गर्छ भने चाहिँ बाहिर चोकमा लगेर ढुङ्गा हानेर मार्न पर्छ भन्ने कुरा व्यवस्था 22:23 अनि 24 लेखिएको छ। यसले गर्दाखेरि के बताउँछ भनेर भन्दा प्राचीन समयदेखि नै मग्नी भएपछि चाहिँ के रहनुपर्छ, पवित्र रहनुपर्छ, फेथफुल हुनुपर्छ अनि विश्वासयोग्य अनि कमिटमेन्ट तयारी हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले पुरानो नियमदेखि नै बताएको छ। व्यवस्थामा हेर्नु हो भने तपाईँले यो पाउनुहुन्छ, यदि स्त्रीले वा पुरुषले इमान्दारी भएन, वफादारी भएन, धोका दियो भने चाहिँ उसलाई चाहिँ लगेर के गर्नु पर्थ्यो, ढुङ्गा हानेर चोकमा मार्नुपर्ने कुराहरू व्यवस्थामा लेखेको छ। यसले हामीलाई के कुरा पनि बताउँछ भन्दाखेरि हामी यो अवधिभरि मग्नी अनि विवाहको यो जति पनि अन्तराल छ यो बिचमा चाहिँ हामी आत्मिक तयारी हुन पर्ने कुरा अनि घर तयार गर्नुपर्ने कुरा, किन भन्दा उहाँहरूले परिवार अब उहाँहरू सुरु हुँदैछ, उहाँहरूले घर तयार गर्नुपर्ने कुराहरू अनि एकाअर्का चाहिँ विश्वास निर्माण गर्नुपर्ने कुरा, एकाअर्का फेथफुल भएर भरोसा निर्माण गर्नुपर्ने कुरा अब यो पिरियड यो समयभित्र चाहिँ हामीले यो गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ शुद्ध अनि पवित्र रहन पर्छ।
ल तपाईँहरू सुन्नुहोस् है, यहाँहरू कतिको मिल्दो रहेछ अब थाहा पाउँछ है। सुरु
पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 7 सम्म। प्रेम। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याङझ्याङ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
आमेन। माग्छौँ। जिउँदो परमेश्वर बाबु, यो समय विशेष गरेर रोबर्ट र रेबेका मङ्नीको सूत्रमा आजदेखि बाँधिएको छ। परमेश्वर, यो विवाहको सुरु हो। हामी प्रार्थना गर्छौँ तपाईँको अनुग्रह, तपाईँको निगाह र कृपा यहाँमाथि रहेको होस्। हामी यही कामना र तपाईँसँग बिन्ती गर्छौँ, यहाँहरूको जोडाजोडी आउने दिन जब विवाह भइसकेर लोग्ने स्वास्नी हुन्छ, एउटा मोडल, एउटा सबैको लागि उदाहरणको कारण अनि नामथाङको मण्डलीको निम्ति, त्यहाँको गाउँ समाजको निम्ति, रिनोक या चालिसे छलम्पङको सबै एरियाको मानिसको लागि उदाहरणको कारण बनाउनुहोस्। हो, यहाँहरू दुईजनामा धेरै घटी कमीहरू हुन्छ एका दोस्रोमा। त्यो घटी कमी पुरा गर्नलाई अब यहाँहरू एउटा जीवनको लामो यात्राभित्र आजदेखि पस्दै गरेको छन्। बुबा, प्रार्थना गर्छु तपाईँले अनुग्रह गर्नु भएन भने केही गर्न सक्दैन। यसकारण यी दुईलाई एउटा बनाउनुहोस्, एउटै मन, एउटै विचार, एउटै सोच बनाउनुहोस्, ताकि हामी सबैको लागि गर्वको कारण बन्न दिनुहोस्। प्रार्थना गर्छु एकचोटि दुईवटा परिवारमा तपाईँले आशिष दिनुहोस्। जबसम्म विवाह हुँदैन त्यो दिनसम्म दुईवटै परिवारमा कुनै पनि अप्रिय घटनाहरू, नराम्रा कुराहरू हुनदेखि बचाउनुहोस् अनि सबै कुरोको प्रिपेयरहरू हुनपर्छ। प्रभु पूर्ण सहायता मद्दत यहाँ पास्टरको परिवारमा, दुल्हाको परिवारमा रहेको होस्। जब विवाहको समय आउँछ त्यो दिन साँच्चै हर्ष र उल्लासको कारण बन्न तपाईँ दिनुहोस्। र एकचोटि दुई जोडीलाई तपाईँको हातमा जिम्मा दिन्छौँ, आशिष बोल्छौँ। यो केकहरू ल्याएर तयारी गरेको छ, हामी काट्न लागेको छौँ। विशेष दुलादुलीले यो केक काटेर हामीलाई खुवाउँछन् अनि हामी यही मिठासको कामना आउने दिन पनि गर्छौँ। यो केकलाई तपाईँको हातमा जिम्मा दिन्छौँ, आशिष बोल्छौँ येशू ख्रीष्टको नाममा। हामी उहाँले सिकेको प्रार्थना मिलिकन भन्नेछौँ। शान्ति सङ्गति मङ्गनीको सूत्रमा बाँधेको छोराछोरी र दुईवटै परिवार दुई मण्डलीसँग आजदेखि सदा सर्वदा भइरहन्। आमेन। हजुरहरू बसिदिनुहोस्। यो केक काटिसकेपछि हाम्रो यो विधि ल है, सबैजनाले चाहिँ हात खाली गर्नुहोस्। अब यो ताली चाहिँ जोड बजाइदिउँ केक काटेर। उहाँहरूले एका दोस्रोलाई खुवाइसकेपछि सँगै ताली बजाइदिनुहोस् है। दुई पिस निकालेर एका दोस्रोलाई कत्रो कत्रो खुवाउनु मन छ त्यत्रो त्यत्रो खुवाइदिनु।
उति माया बेसी रहेछ भनेर बुझ्छौँ है हामी।
ल अब रल कार्यक्रम फेरि पनि यताको पिबुलाई म जिम्मा दिन चाहन्छु है।
फुल भएर हौ।
सँगै ल वान टाइम।
सानो ठुलो नगर्नुहोस् है, ठुलो हो। ल आँ गर्यो।
ल ताली बजाउनु चाहिँ सँगै सँगै।
ल ल को सबै मङ्गनीको विधि विधानहरू उहाँले गरिदिनु भयो र उहाँलाई म हृदयबाट धन्यवाद दिन्छु कि उहाँहरू जो आजको नयाँ हुँदै आउनेवाला दिनको दुलहा दुलही उहाँहरूलाई एउटा च्यालेन्जको वचनहरू उहाँहरूलाई दिएको छ। उहाँहरूले सिरोपर गर्छ भनेर म विश्वास गर्दछु।